राम तसै। राम लक्ष्मण कन पाउँदा ऋषि पनि अत्यन्त खुसी भए। आशीर्वाद दशरथजीलाई दिई राम लक्ष्मण लिए ते गए। केही दूर गई रामलाई ऋषिले विद्या सिकाइदिए। जुन विद्या पढ्यो भोक थकाइ कहिल्यै लाग्दैन यसै थिए। गङ्गाका तिरमा बडो वन थियो पुगे जसै ती विश्वामित्रजीले कहे प्रभुजी झैँ राम तारका थिए। त्यो राक्षसी कामरूपी बहुत लोकलाई बाधा पनि गर्ने यस कन मारी बल्छ नहोस् यो पापिनी हो भनी। विश्वामित्रजीका वचन कन सुनि श्री रामजीले पनि टङ्कारको धनुको गरे खुसी सुनि त्यो जल्दी आओस् भनी। त्यो टङ्कार सुनि तारका पनि त दौडेर आई जसै हाने बाण प्रभुले गर्यो हृदयमा त्यो बाण सरीको तसै। यति ऐकी सराप परि त त्यति भएकी थिई। रामले मारिदिँदा त श्राप पनि तर्यो फेरि यतिको रूपले। श्री रामचन्द्रजीका वरिपरि घुमी प्रेमले नमस्कार गरी स्वर्गमा गई रामका वचनले बेस एक विमानमा चढिए। विश्वामित्र ऋषि बहुत खुसी भए सो कार्य देखे जसै। जो सब शास्त्र र रहस्य हो सब दिए श्री रामलाई तसै। आसन रोमनिया थियो एक रात बास गरी फेर सिद्धाश्रममा गए रघुपति सबलाई मङ्गल गरिए। त्यो सिद्धाश्रममा अनेक ऋषि थिए पूजा सबैले गरे। मारिच के फ्याँक्न सुबाहु मार्न कन राम त अगाडि सरे। मारिच र सुबाहुको दमन तथा अहिल्या उद्धार। विश्वामित्रजीलाई भन्नु पनि हो मारे सुबाहु कहाँ रसन यज्ञ ठुलो गरिलिनु भए ती आउँथे किया। भेटे आज भएन मार्नु कसरी यो म जिसोने जसै। विश्वामित्र ऋषि अरू ऋषिले होम गर्न लागे तसै। यसलाई तिमी एकपालि आएर यसो घुम त, यसो घुमेर जाँदा राम्रो राम्रो किन आउँछ कि। विश्वामित्र ऋषि अरू ऋषिले होम गर्न लागे तसै।
मैले यता लिइदिएँ ल।
दिन मध्याह्न भयो त्यसै बखतमा आए त्यो राक्षस पनि। मार्ने काल कन चाल नपाई अघि झैँ होम नाश गराउँला भनिए। काहीँ हाड खसाउँछ कहीँ रगत यस्तो प्रकारले गरिए। आए ती सबै यज्ञमा प्रभुजीले हाने अगाडि यसरी। मारिचलाई त बाणले जलधिका तीरमा पुर्याइदिए। अग्नि बाँधनी सुबाहु पन त भस्मै गराइदिए। तिनका बोझ पनि ताई लक्ष्मणजीले मारिसके थिए जसै। खुसी भइकन पुष्प वृष्टि गरियो सब देवताले तसै। विश्वामित्र बहुत प्रसन्न हुनुभयो रामलाई काखमा लिए। भोजन गर्न निमित्त राम कन त मिठा फल दिए।
3 दिन ताई मुकाम गरे प्रभुजीले वार्ता कथाको गरी। चौथा दिन ऋषिले गरे बिनती रामका अगाडि सरे। हे राम जाऊ जनकजीका पुरीमा राजा जनक छन् बडा, गर्नन् आदर भौतीले हजुरका सामने हुने छन् खडा। काहीँ शिवको धनुष पनि छ बेसदेखि लिए त्यो पनि। यो बिन्ती ऋषिको सुनेर रघुनाथ खुसी भए बेस भनिए। विश्वामित्र भाइ लक्ष्मणले श्रीराम हेरे थिए जसै। आश्रम गौतमको पर्यो नजरमा गङ्गा किनारमा तसै। आश्रमका नजिकै असल फल फुलको बगैँचा थियो। जन्तु नाम त थिएन कोही त पनि संहार बिना त्यो जियो। मालुम रामको के कहीँ कमी थियो जो त जगतका धनी। सोधे तैपनि यो असल त किन यो रितै बगैँचा भनी। विश्वामित्र थिए सबै गुण निपुण विस्तार सुनाए पनि गौतमको अघि बसी हो अभय भने छैन यहाँ कोही पनि। कार्य गौतमकी समान गुणकी भौतै अहल्या थिइन्। ब्रह्माकी त पुत्री हुन गुणी हुँदा सब खुस गराइलिन। गौतम कार्य निमित्त दूर जब गए रूप गौतमैको सरी धारी गौतम पत्नीका नगिचमा यिनलाई अगाडि सरी। I भोग विलास गरेर खुसी भई फर्की गएथे जसै देखे गौतमलाई गौतमजीले आश्चर्य माने तसै। आफ्नो रूप दुरुस्त देखिकन खोब गौतम रिसाए पनि सोचे होस् पाउनु पर्छ नै भने हेर भस्म गर्छु भनी। ब्राह्मण इन्द्र महु भनेर डरले बिन्ती गरेथे जसै गौतमले पनि रिसमा परिदिए यस्तो सराप तसै। यो निमाटी लुब्ध आज भइसस् यत्रो बडो भए पनि तेरा यही शरीरमा अब हुन हजार योनि भनी। दिए यति सराप र इन्द्र पनि फेरि आफ्ना थलैमा गए। पत्नीलाई सराप र दिएर ऋषिले पत्थर बनाइदिए। जन्तु कुछ नहुन यहाँ अब उपर पत्थर भई तै रहेछ। जहिले त श्री रघुनाथ चरण धरिदिन तैँले त मौतै भए। यस्तो सत्य सराप पर्यो र पतिको ताई अयोध्या पनि पृथ्वीमा गिरी गई गइन अचल एक पत्थर स्वरूप कि बनी। पादर पर्छ खोज्दछिन् हजुरको पामुक्त होला भनी तिनलाई करुणा गरी हजुरले कुल्ची दिने हो पनि। यस्तो बिन्ती सुने जसै ती ऋषिका श्रीराम तुरुन्तै गए। देखे पत्थर एक ठुलो प्रभुजीको कुल्ची दिँदा त्यो भए। सुन्दर मूर्ति भई खडा भई गइन् तहाँ अयोध्या पनि। श्री रामचन्द्रजीले प्रणाम पनि गरे यी ब्राह्मणी हुन् भनी। धनुष भङ्ग र विवाह देखिन् श्री रघुनाथलाई र खुसी अयोध्या भइन्। पूजा तुति गरेर रामसित बिदा मागी पति झैँ गइन्। त्यहाँदेखि चलेर जल्दी रघुनाथ गङ्गाजीका तिर झरे। कर्णाको प्रभुले जसै मन गरे माझी चरणमा परे। कमिटी दुई पाउको अति असल धोलो जसै ता पर्यो। पत्थर हो त पनि मनुष्य शरीरको सुन्दर स्वरूप धर्यो। त्यसै पात यहाँ भयो पनि भने ढुङ्गा स्वरूप धर्दछन्।
ढुङ्गाले पनि रूप धरे यदि भने हाम्रा जान मार्दछन्। हेलो, के खाए माया? अब खा हो। भस्म पाउ पखाली वरितिरमा हाम्रा शिरो पर धर्यो। यति बात गर्यो भने त तिमी त गङ्गाजीका पार तर्यौ। यस्तो बिन्ती सुनि तहाँ प्रभुजीले पाउ अगाडि दिए। माझीले जलले पखाली उही जल आफ्ना शिर पर लिए। यसा सीता नाउमा तरी सहज गङ्गाजीका पार गए। श्याम सुन्दर रघुनाथ बहुत खुसी हुँदै दाखिल जनकपुर भए। विश्वामित्र ऋषि बहुत खुसी हुँदै दुई कुमार साथ गरिए। आए यस पुरीमा भनी जब सुने दौडे जनक त्यस गरिए। पुगी प्रश्न गरे सबै कुशलको पाओमा शिर धरे। देखे सुन्दर राजकुमार जनकले पूजे पूजे त्यही स्वर सरे। पक्का गर्ने निमित्त फेर जनकले सोधे ऋषि चाहिँ पनि जान्ने जान्न त चित्तले त भगवान विष्णु यिनै हुन् भनिए। ब्राह्मण पुत्र यी हुनु कौन पुरुषका विस्तार होस् बेस गरी। त्यसको यसो नराखिए यस भगतमा मेरो लगे मन रे। विश्वामित्रजीले सुने बिनाती हो राजा जनकको जसै। यस्ता उनी भनेर सब ऋषिले विस्तार बताए तसै। हे राजन दशरथजीका यी सुत हुन् राम नाम राम लक्ष्मण भनी भन्छन् मानिसले गरी नसकिने गर्ने गर्छन् पराक्रम पनि। मारीलाई सुबाहुलाई अरू त को जित्न सक्ने थिए। रामले मारीलाई फेकी सधैँ सुबाहु मारिदिए। पत्थर भई कति वर्षसम्म रहँदी गौतम की रानी थिइन्। पाउले तै कुल्चिँदा उठी गइन् जस्ता के तस्ते भइन। यहाँ एक शिवको धनुष भनियो सुनेर आए यहाँ। देख्नको मतलब छ आज त यहाँ राखेर रहेछ कहाँ। चाँडो आज नजर गराऊ भनी यो विस्तार गरे थिए जसै। मन्त्रीलाई हुकुम दिए जनकले लौ ल्याऊ भन्ने तसै। यही बिचमा ऋषि चाहिँ भने जनकले रामले उचाल्नु धनु सीता छोरी म दिन्छु राम कन गरून् विवाह बहुत के भनौँ। साँचा मानिस सुनेर सोही रीतका बातचित गरे थिए जसै। 5000 वीरले उचाली बलले ल्याए धनु सहित सै। कहाँ श्री रघुनाथ उठेर नजिकै सोही धनु झैँ गए। बाम हातले सहजै उचाली धनु त्यो रामले त लिँदा भए। साधो जति चढाइ खैसनु भयो तहाँ धनुषकै जसै। दुई दुई टुक्रा भई गिर्यो धनु ता खुसी भए सब तसै। हर्षै हर्ष भयो तसै बखतमा सारा जनकपुरभरि। आदर कुप्रभुको गरे जनकले आलिङ्गनादि गरी। सीताजी पनि रामका शिर उपर माला कनकको धरी। छमछम पाउ गरी फिरिन घरमा मङ्गल भयो त्यस गरी। मालिकुन दशरथ खबर दिनु पर्यो ती छन् अयोध्यामा। जाउनु पत्र लिएर मानिसहरू चाँडो ती आउनु यहाँ। यसो बिन्ती जनकजीले पनि गरे लेखेर विस्तार दिए। विस्तार पत्र लिएर दूतहरू पनि जल्दी अयोध्या गए।
यो विचार सुनि जसै पतिले आनन्दमाथि परे। सबले जानु पर्यो जनकपुरमा भन्ने हुकुम यो गरे। जम्मा लस्कर भई गयो क्षणमा जल्दी जनकपुर पुग्यो। के वर्णन भिडको गरौँ त्यसो खाली अयोध्या भयो। यस्ता रिस सब गए जति थिए सेना जनकपुरमा। दाखिल भो दशरथजीका हुकुमले हर्ष बढ्यो खोप।
हेलो यसो गर्नु।
तिमी
तिमी गाई त देखियो।
के भयो भन्दैछ
पाठै अब
कान्छा छोरा कटाएर आएको मैले चाहिँ हिजै अब ऊ पनि घर जाने रे, मैले दिने ऊ ठाउँको मान्छे नि।
14 5 र 14।
अनि त्यहाँबाट म यहाँ उ गरेर कसि कसो गरेर बस्नु भोलि बिहान चिल्लै होला भन्नु थालेँ।
कमली कति
कमाइदिएको छैन
कमली ल्याएको थिएन
हिजो अस्ति
यी 80 श्री दशरथजीको जनकले आदर बहुत गरे। लक्ष्मणले सँग राम पनि तै पिताजीका चरणमा परे। बस्नलाई हवेली सुन्दर जनकजीले खटाए जहाँ। खुसी दशरथ पनि गई बसे त्यस हवेलीमा। सुन्दर लग्न खटन गरे जनकले मङ्गल सहरमा चले। नाच कीर्तन सीताका प्रकाश कनाउने रातमा चिराको बोले।
अझै एक ठाउँको मुख बुझ लाउनु पर्छ।
जो मण्डप छ विवाहको त्यसो उप झुम्का हिराका झुले।
रिन लगायो
मुङ्गा मोती मुहार जनकपुरमा घर घर सबैका झुले। यसरी गरी सब विवाह विधिले चारैजना भाइको हर्षैले परिपूर्ण मन हुन गयो सीताजीका माईको।
घर जाने
राम लक्ष्मण दुईलाई ता जनकले आफ्ना ती छोरी दिए। भाइका त भरतजीलाई र ती वीर शत्रुघ्नलाई दिए।
10 मान्छे।
सीता पत्नी भइने रमापतिजीकी लक्ष्मणजीकी उर्मिला पत्नी हुन श्रुतिकृति ता भरतकी शत्रुघ्नकी माण्डवी। जस्तै आफू थिए अनन्त गुणका 14 भुवनका धनी। अभ्यन्तर मनले विचार गरेर त्यसै त्यो पत्नी पनि। विश्वामित्र पछि त दुई ऋषि यसी सीता हुन भनी। उत्पत्ति अघिको सबै जनकले विस्तार बताए पनि। जान्थ्यौ भूमि पवित्र गर्न भनी कोही यज्ञ गर्दामा। जोता माता सीताजी निस्कन गइना सजे मानेता। काले छोरी भनेर नाम पनि सीताजी राखिदिए। गर्छिन् बालकमा अनेक तरहका लीला म खोसे थिए। राम नामले दशरथजीका सुत भई खेल्छन् अयोध्यामा। तिम्री पुत्री सीता उनै प्रभुजीकी माया ती आइन यहाँ। यो लीला छ बुझी सीता कन तिनै रामलाई दिए भनी। नारद ड्युटी गई गए उही सुनि याद भयो मलाई पनि। कुन पाठले अब रामलाई म सीता पारौँ विचार गरे। यो शिवको धनुष त यही यसैमा यो प्रतिज्ञा गरे। चाँदो यस धनुको चढाउन जाउन वीरले त सक्ला यहाँ। सीता छोडिदिनेछु त्यसो कन फिका होइन यस बातमा।
जानु सब वीरले भनिकन गरे यस्तो प्रतिज्ञा जसै। यो सुनिकन देशका वीरहरू आए तुरुन्तै तसै। उसो त्यो धनु त्यो उठाउन बिना श्रीराम अगाडि सरी। हिक्मतधारी सबै घरै फेरि गए दर्शन धनुको गरिए। रामले पूर्ण गराई बल्सनु भयो मेरो प्रतिज्ञा पनि। चिना पनि सब कृपा चरणले गर्दा भएको भनी। विश्वामित्रजी चाहिँ पनि जनकले बिन्ती अगाडि सरी। सीतानाथ रघुनाथको तुति गरे आनन्दमा ते परी। दाइजो 100 कोटी दौलत सय देश देश अयोत रथ दिए। घोडा त 100 लाख दिए यसमा खोमत हात्ती थिए। पैदल लस्कर 1 लाख र 103 कोटी दिएथे जसै। पूजा फेरि वशिष्ठको पनि गरे भारे डबलले तसै। पूजा ताई भरतजीको पनि भयो लक्ष्मणहरूको पनि। इच्छा भो रघुनाथको अब फिरौँ जाउँ अयोध्या भनी। जानको मतलब बुझी जनकजी रामका चरणमा परे। खुसी मन सबको गराई बहुतै बिदा जनकले गरे। सीताजी माताजीका अघि गई आलिङ्गनादि गरी लागिन रुन र सोही सुनि शोका शोक खसे बरबरी। सीताजी कन हतियो पनि दिए सासु ससुरा सरी। अर्को छैन बडो यही बुझी गरे तिनको टहल बेस गरी। तिनको धर्मप्रति बताउनु ठुलो जानेर हुनु भनी। अति यति दिएर त्यो बखतमा बिदा भए ती पनि। यही बिचमा नगरा बजे प्रभुजीका भेरी मृदङ्ग पनि। स्वर्गमा पनि अर्थ भो प्रभु गए फेरि अयोध्या भनी। रामको लस्कर 12 को जनकपुरदेखि जसै त गयो। शङ्का चित्तमा बढी भए दिने उल्का बहुतै भयो। परशुरामजीसँग भेट। यस पृथ्वी तल कार्की छेत्रीहरूको ठुलो विनाश गरी आए। त्यस बिचमा तै परशु र राम उल्का भयो जुन गरी। पृथ्वी कम्प भइन तसै बखतमा सबैमा परी। राजाका मनमा विचार यही पर्यो छोरा बचुन के गरी। यस्तो चञ्चल चित्तले पशु र रामका पाउमा घाट परे। मेरा पुत्र बचुन प्रभु पशु र राम भन्ने यी बिन्ती गरे। यस्तो बिन्ती पनि अनादर गरी कालाग्नि जस्ता भए। रामको गर्व हरौँ भनी पशु र राम रामकै अगाडि गए। कसको पुत्र त हो बता म कन रे जाबो पुरानो धनु। भातैमा अति गर्व भो त कन त धेरै कुरा के भनु। यो त हरिको धनु वीर भए ताँदो यसैमा चढा भन्ने कुग्रिसले रहेर परशुराम रामकै अगाडि खडा। काँधो आज चढाउँछ यसमा सङ्ग्राम तै काँधो आज चढाउँछ त यसमा सङ्ग्राम त छै गर्दछु। तैन तब हेर म राख्दिन सबैको प्राण सहज गर्दछु।
यस्ता कुरो वचन गरी परशुरामका लागि झैँ रूप धरे, पृथ्वी कम्प गराई लोकहरूको सम्पूर्ण साप हरे। यस्तो कुरो वचन सुनेर रघुनाथ क्रोधले अगाडि सारी खोसी लिनुभयो धनुष परशुरामको त्यो बलैले गरी। चाँदो जल्दी चढाई बाण पनि तहाँ लिनुभए थियो जसै। ठुलो बल रघुनाथको बुझी सबै खुसी भए तसै। हुकुम श्री रघुनाथको परशुरामलाई भयो यो तारो आज बताऊ हान्छु अहिले ब्राह्मण नानोका। चाँडो उत्तर देऊ यस भगतमा यसलाई लौ हानु नि। तारो केही नदिए त काट्छु अहिले तिम्रा गोडा पनि। हुकुम यति गरेर तेरो परशुरामको खैचनु भो जसै। किने श्री रघुनाथलाई अघिको वृत्तान्त सम्झे तसै। बिन्ती यति तहाँ गरे पनि अरे चिने जगन्नाथ भनी। जसको अंश मिल्यो र केही भगवान यस्तो भए मै पनि। पापी भो अति कार्य विजय अवतारलाई मार्छ भनी। बालकको म थिएँ गरे हजुरको ठुलो तपस्या पनि। यस्तो वर खुसी भई मलाई दिनु सती समेतको गरी। इच्छा पूर्ण हुनेछ जाऊ अब त केही शक्ति मेरो लिए। पहिले मारेर काटे विजय कन सौ छेत्रीको नाश पनि। 21 बखत गरे प्रभुजीको हुकुम छ यस तै भनी। यति सुन्ने भएकी पृथ्वी तिमीले कश्यपजीलाई दिए। यति कर्म गरिसकेर अघिको सेकी पुर्याइलिए। क्षेत्रमा अवतार लिने नरमा राम नाम जगतमा धरी। भेट होला तिमी चाहिँ उही बखतमा यो शक्ति मेरो हरि। यहाँ तहाँदेखि तपाईँ गरेर रहनु ब्रह्माजीका दिनभरि। यति अति मलाई दिकन गए वैकुण्ठ धाममा हरि। धनुष भङ्ग जयमाला परशुरामको क्रोध परशुरामको मोहभङ्ग। मैले काम पनि त्यो सबै गरिसके रामलाई भेटे पनि। मेरो सौती हजुरले हरि लिँदा चिने प्रभु हुन भनी। मेरो जन्म सफल भयो सहजमा पाए परमात्मा पनि। बुझे त सबै पनि हजुरको पात्र कृपाको भनी। जो छन् भक्त हजुरका तीसँग सत्सङ्ग मेरो होस्। यो भौती धीर भई प्रभु हजुरका यही चरणमा रहो। यति बिन्ती तहाँ गरे सकल पाप पुण्य समर्पण गरे। इच्छित वर प्रभुले दिँदा परशुराम आनन्दमाथि परे। ताई श्री रघुनाथका वरिपरि घुमी नमस्कार गरी मजिले ती गए महेन्द्रगिरीमा मन राम चरणमा धरी। देखे तेज दशरथजीले र सुतको हस्ता सुधारा धरी। प्रेमका सागरमा तै डुबी गए आलिङ्गनादि गरी। यति काम गरी राम गए सहजमा पुगे अयोध्यामा। सीतालाई लिएर राज्य सुख भयो रामले गरे केही त। कोही दिन भानिज हुन् भरत कन यहीँ ल्याऊ घरैमा भनी। भानिजलाई लिन निमित्त खुसीले आए युधाजित पनि। बिदासी दशरथजीले पनि दिए बिदा मिले थियो जसै। एक शत्रुघ्नले भरतजी गए मामा कहाँ पो तसै।
आए राम विवाह गरेर पुरीमा जसै उठे त्यो खबर सारा रह्यो त प्रसन्न मन हुन्छ खुसी के अब। सीताराम अघि तप गरिन् र त यहाँ छोरा बुहारी भए। कौशल्याकन त मिल्यो अदितिको शोभा सबै तप गए। सीताराम पनि लोकमा सकलको आनन्द मङ्गल गरे। चेष्टा मानिसको गरिकन रहे त्रैलोक्यका नाथ रे। रामायण अयोध्या काण्ड राम नारद आउनु।